आरक्षण बचाउन कटारीका आदिवासी जनजाति पनि आन्दोलित बनेका छन्। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कटारी उदयपुरले आरक्षण बचाउन अभियान अन्तर्गत आज अर्थात् बिहिबार इलाका प्रशासन कार्यालय कटारीमा धरना समेत दिएको छ। स्थानीय तहमा लोकसेवा आयोगले गरेको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै परिषदले कार्यालय परिसरमा धरना दिएको थियो। समानुपातिक समावेशितालाई सुनिश्चित गर, बहिष्कृत समुदायलाई राज्यमा मूल प्रभावीकरण गर लगायत लेखिएको प्लेकार्डसहित भेला भएका सहभागीहरूले धरना दिएका थिए। लोकसेवा आयोगले गरेको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै केन्द्रदेखि स्थानीय तहसम्म आदिवासी जनजाति समुदाय आन्दोलनमा उत्रिएका छन्। धरना कार्यक्रममा कार्यालय प्रमुख सुनिल पौडेललाई परिषदका अध्यक्ष केदार राणा मगरले ज्ञापन पत्र समेत बुझाउनु भएको थियो। ज्ञापन पत्रमा स्थानीय तहमा लोकसेवा आयोगले गरेका विज्ञापन असंवैधानिक भएको भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने लगायतका मागहरू राखिएको परिषदका सचिव पदम राईले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै कार्यालय प्रमुख पौडेलले प्राप्त पत्र कार्यालय प्रमुखको हैसियतले सम्बन्धित निकायहरूमा पठाउने प्रतिबद्धता समेत जनाउनु भएको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा लोकसेवा आयोगले गत असारमा स्थानीय तहका विभिन्न पदमा 9131 कर्मचारी मागेको थियो। विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै आन्दोलन चर्किँदै गएको छ।